नमस्कार, सनराइज समाचारमा यहाँलाई स्वागत छ। म पूजा मकर। सबैभन्दा पहिले समाचारका प्रमुख शीर्षकहरू। नेकपा स्थायी कमिटी बैठक साउन 6 गतेसम्मलाई स्थगित। भोलिदेखि सार्वजनिक यातायात चलाउने व्यवसायी तयार। बुटवल तानसेन सडक खण्ड तेस्रो दिन पनि अवरुद्ध। अर्घाखाँची शीतलगंगा नगरपालिकामा स्कर्पियो दुर्घटना हुँदा एकजनाको मृत्यु। कृषकहरूमा जनउत्तरदायी बन्दै माथागढी सहकारी। र नगरपालिकाले छुट नदिएकोमा साना व्यवसायीको गुनासो।
नाममा नै विश्वास छ, नाममै संस्कार छ, नाम भित्रै छ परम्परा, नाम माथि भरोसा।
Tansen OPC cement.
अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक फेरि स्थगित भएको छ। आइतबार दिउँसो 3 बजे बस्ने तय भएको बैठक साउन 6 गते बिहान 11 बजे बस्ने गरी स्थगित भएको हो। नेकपा पार्टी कार्यालयका सचिव श्रीराम ढकाल र ईश्वरी रिजालको विज्ञप्ति जारी गरी बैठक साउन 6 गते 11 बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बस्ने जानकारी दिएका छन्। स्थानीय कमिटी बैठक यसअघि 6 पटकसम्म स्थगित भइसकेको छ। व्यवसायीहरू सोमबारदेखि सार्वजनिक यातायात सञ्चालन गर्न तयार भएका छन्। सरकारले असार 26 गते नै छोटो दूरीको सवारी चलाउन दिने निर्णय गरे पनि व्यवसायी मानेका थिएनन्। मौद्रिक नीतिले उनीहरूको अधिकांश माग सम्बोधन गरेपछि यातायात व्यवसायीहरू गाडी चलाउन सहमत भएका हुन्। आइतबार यातायात व्यवस्था विभागमा भएको छलफलका व्यवसायीले भोलिबाट यातायात सञ्चालन गर्ने बताएका छन्। विभागका महानिर्देशक गोगन बहादुर हमालले स्वास्थ्य सुरक्षाका मापदण्ड कडाइका साथ लागू गर्न आग्रह गर्नुभएको छ। राजमार्गको बुटवल तानसेन खण्ड सडक खण्ड अन्तर्गत तल्लो डुम्रे नजिकै खसेको पहिरोको कारण तेस्रो दिनसम्म पनि सडक अवरुद्ध बनेको छ। तानसेन नगरपालिका 8 मा पर्ने गौडेपुल नजिकै शुक्रबार राति खसेको पहिरो शनिबार दिनभर दुईवटा एक्साभेटर प्रयोग गरेर काम गर्दा पनि पन्छाउन सकिएन। सडकको 60 मिटर क्षेत्रमा झरेको पहिरो 50% मात्र पन्छाएर सकिएको र आइतबार वर्षा नभए साँझसम्म सडक खुल्ने जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी नायब उपरीक्षक मदन गिरीले बताउनुभयो। स्थानमा एक हप्तादेखि खसिरहेको पहिरो शुक्रबार राति ठूलो मात्रामा खस्दा पहिरोले लु 1 क 1175 नम्बरको ट्रक समेत पुरेको थियो। शनिबार पहिरो पन्छाएर ट्रक निकालिएको छ। सडकमा 200 मिटर माथिदेखि ढुङ्गा गिटीसहितको पहिरो खसेको छ। पहिरो पन्छाउन बुटवलतर्फ र पाल्पातर्फबाट दुईवटा एक्साभेटर र एउटा लोडरले काम गरिरहेका डीएसपी गिरीले बताउनुभयो। दुईवटा एक्साभेटर र एउटा लोडरले पहिरो पन्छाउने काम बिहानदेखि भइरहेको छ। वर्षा भएन र दिनभर काम गर्न पाइयो भने साँझसम्म सडक सुचारू हुने गिरीले बताउनु भएको छ। सडक अवरुद्ध हुँदा बुटवलबाट पाल्पा हुँदै गुल्मी, अर्घाखाँची, स्याङ्जा, कास्की, बागलुङ, पर्वत लगायतका जिल्लातर्फ जान हिँडेका र यताबाट बुटवलतर्फ जान लागेका सयौं सवारी साधन र यात्रु सडकमै अलपत्र परेका छन्। अर्घाखाँची जिल्लाको शीतलगंगा नगरपालिकामा भएको स्कर्पियो दुर्घटनामा एकजनाको मृत्यु भएको छ। काठमाडौँबाट अर्घाखाँचीको सन्धिखर्कतर्फ आउँदै गरेको स्कर्पियो शनिबार बेलुका करिब 6:40 दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले जनाएको छ। बा 1 5 6 2706 नम्बरको स्कर्पियो जीप शीतगंगा नगरपालिका 3 ठाडा स्थित डमरुतह र सीतापुरको बीचमा पर्ने रिपाहा पाखा सामुदायिक वन रिपाहाको जंगलमा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका सूचना अधिकारी प्रकाश खत्रीले हिन्दू खबर.कमलाई जानकारी दिनुभएको छ। दुर्घटनामा परी एकजनाको उपचारको क्रममा प्राथमिक स्वास्थ्य केन्द्र ठाडामा मृत्यु भएको छ। मृतकको परिचय खुल्न सकेको छैन। गम्भीर घाइते चालक काभ्रे जिल्ला पाँचखाल नगरपालिका वडा नम्बर 13 का 23 वर्षीय लीला तामाङको स्वास्थ्य केन्द्रमा उपचार भइरहेको।
जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका सूचना अधिकारी खत्रीले बताउनुभयो। नयाँ बाटो भएका कारण ड्राइभरसँग बाटोको बारेमा जानकारी नभएको र ओह्रालोबाट गाडी चिप्लिँदा जीप सडकदेखि 500 मिटर तल खसेको थियो। घटनाको बारेमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड माथागढी 1 चितिपानी पाल्पाले बिरुवा वितरण कार्य सकेको छ। सेयर सदस्यहरू तथा समुदायको आर्थिक स्तर वृद्धि र वातावरणीय सन्तुलन कायमका लागि आफ्नो सामाजिक उत्तरदायित्व निर्वाहका लागि फलफूल तथा अन्य बिरुवा वितरण गरिएको सहकारी संस्थाका अध्यक्ष राजकुमार पन्थीले बताउनुभयो। कागती, आँप, कटहर, दालचिनी, बडहर, राईखनिया, कुरिलो, अंगुर, बकाइनो, टिमुर जातका फलफूल, घाँसपात तथा अन्य जातका बिरुवाहरू निशुल्क सुविधासहित उपलब्ध गराइएको पन्थीको भनाइरहेको छ। करिब 10,000 बिरुवा चिडिपानी, हुमिन, रूप्से, कसेनी, छडेवा क्षेत्रमा वितरण गरिएको संस्थाका सचिव विजयदीप पन्थीले बताउनुभयो, जसले कागती, आम, टिमुरमा 3 देखि 5 वर्षभित्र प्रतिफल दिने सदस्यहरूको आर्थिक स्तरमा समेत सहयोग पुर्याउने उहाँको भनाइरहेको छ। सहकारीको अभियानमा समुदाय स्तरबाट सहयोग भएको राज्यको लगानी र सहकारीको साथलाई सबैले सदुपयोग गर्दै थप आर्थिक सामाजिक विकासमा लाग्नका लागि सहकारीको सदस्यता लिई सेवा लिने कार्यमा समेत सहभागी हुन सहकारीका व्यवस्थापक ईश्वरी तिवारीले आग्रह गर्नुभएको छ। माथागढी बहुउद्देश्यीय सहकारी संस्थाले कृषि उपज सङ्कलन, बिरुवा वितरण, सरकारका अन्य अनुदान कार्यक्रममा समन्वय कृषि तथा पशुपालन क्षेत्रमा गरेको तत्परताले नमुना पेश गर्दै समुदायलाई उत्साहित बनाएको स्थानीय जमुना थापाको भनाइरहेको छ। बिरुवा अनुदान सहयोग प्रदेश 5 सरकार डिभिजन वन कार्यालय पाल्पा र भू तथा जलधारा कार्यालय पाल्पाबाट सहयोग प्राप्त भएको सहकारीले जनाएको छ। जिल्लाको रम्भा गाउँपालिका वडा नम्बर 3 खोक खोलाका साबिकको पिपलडाँडा गाउँ विकास समितिका नेउपाने दाजुभाइले हेलिकप्टर बनाएका छन्। रम्भा खाकखोलाका आशिष नेउपाने र विवेक नेउपानेले हेलिकप्टर निर्माण गरेका हुन्। लकडाउनको सदुपयोग गरी दुई भाइले मोटरसाइकलको इन्जिन प्रयोग गरी हेलिकप्टर निर्माण गर्नुभएको छ। राइट दाजुभाइ पढियो, पाल्पाको नेउपाने दाजुभाइको कर्म देखियो। दाजुभाइले मोटरसाइकल र कारको इन्जिन जोडेर घाँस मल बोक्ने गाडी निर्माण गरी प्रयोगमा पनि ल्याएका छन्। सबैको लागि अनुकरणीय र नमुना योग्य रहेको छ। नेउपाने दाजुभाइको काम कर्मप्रति सम्बन्धित निकायको ध्यान जान जरुरी देखिन्छ। काम गर्ने जागर भए उमेरले पनि छेक्दैन भने जस्तै एक वृद्ध र युवा व्यवसायी मिलेर लकडाउन समयको सदुपयोग गर्दै भिन्न काम गरी उदाहरणीय बनेका छन्। तानसेनका 88 वर्षीय वृद्ध र एकजना व्यवसायीले समय सदुपयोग गर्दै खेर गएका गाडीका टायरबाट विभिन्न वस्तु निर्माण गरी उदाहरणीय काम गरेका छन्। उमेरले 88 वसन्त पार गरेको वृद्ध थमन सिंह पौडेलको सिप र होटल तथा यातायात व्यवसायी किरण चित्रकार मिलेर पुराना गाडी र मोटरसाइकलका टायरबाट फल रोप्ने गमला, फल सजाउने फलदानी, मान्छेको उचाइ र आवश्यकता अनुसार बस्ने मुढा, तरकारी रोप्ने सामग्री, विभिन्न सजावटका सामग्री निर्माण गर्ने गरेका छन्। उमेरले आराम गर्ने अवस्था भए पनि आफू केही नगरी बस्नै नसक्ने बताउँदै 88 वर्षीय पौडेलले खेर गएका सामग्री पनि प्रयोगमा आउने र समयको पनि सदुपयोग हुने भन्दै यो काम गरेको बताउनु भएको छ।
यो भने हामीले चाहिँ फेसबुकमा हेरिरहन्छ नि, बाहिर विदेशीहरूले बनाएको हेरिरहन्छ।
हजुर। अँ।
त्यो हेरेपछि देखेपछि हामीलाई फेरि मलाई एकदम उ भइहाल्छ कि त्यो बनाउनै मन लाग्ने, मेरो मनै त्यस्तै हुन्छ।
हजुर हजुर।
देखेँ कि त्यसमा मलाई मन जान्छ।
अँ।
अनि हामीले अब किरण हुनुहुन्छ है, उहाँले पनि एकदम आफै काट्ने आफै गर्ने हो, म त गर्दिनँ, खालि म त खालि हेर्ने देखाउने मात्रै हो।
हजुर। अँ।
त्यस्तो छ मेरो त।
हजुर। जस्तो अब अहिले हामीले यो टायरहरूबाट के के बनाउँछ बुवा? हजुर।
टायरको कुर्सी पनि बन्छ होइन, सोफा बनाए पनि बन्छ, गमलै बन्यो, अब हरेक चिज बनाउँछ।
अँ। हजुर। अँ।
झिङ्गे पिङ बन्छ, पिङै बनाए पनि बन्यो, हरेक चिज बन्छ, त्यो नबन्ने त होइन।
हजुर।
टायरको प्रयोगबाट कुर्सी, टेबल, गमला, सोफा, पिङ लगायतका सामग्री निर्माण गर्न सकिने पौडेलले बताउनु भएको छ। अहिले आफूहरूले निर्माण गर्ने सामग्री हेर्न धेरैजना आउने गरे पनि यस प्रकारको सिप युवा पुस्तामा विस्तार गर्नतर्फ कसैको सोच नगएको वृद्ध पौडेलको भनाइरहेको छ। लकडाउनले रेस्टुरेन्ट बन्द रहेको र यातायात पनि सञ्चालन नभएको बेला घरमै बसेर समय बिताउनु भन्दा केही काम गरी समय बिताउन राम्रो भन्दै आफूले यो काम गरेको चित्रकार बताउनुहुन्छ।
एक्कासी नेपालमा यो कोरोना 19को कोभिड-19को समस्याले गर्दाखेरि लकडाउन हुने बित्तिकै अब के गर्ने भन्ने कुरा दिन काट्नुपर्ने हुन्छ। सुरु सुरुमा त हाम्रो छिमेकी घर हामी दुई चारजना मात्रै भएर यसो क्यारम बोर्ड खेल्ने, लुडो खेल्ने गरिरहेको थियौँ। त्यसपछि फेरि लकडाउन थपिसकेपछि त अब साध्य नै भएन। अनि के गरौँ भन्दा यसो सोच लगाएको, त्यहाँबाट हाम्रो यता छिमेकी बुवा हुनुहुन्छ ठमेसी पौडेल भन्ने, उहाँ मेकानिकको पनि प्रोफेट हुनुहुन्छ। उहाँले र मैले एउटा सोच बनायौँ, अब यो फालिएको टायरहरू जताततै देखिन्छ बुवा, यसो केही त्यसको लागि केही सहयोग गर्ने हो कि केही काम गर्ने हो कि भन्ने कुरा गर्दा सकेपछि गमला बनाऊँ भन्ने कुरा भयो। किनभने यो रबरको गमला बनाएपछि यो फुट्ने डर पनि नहुने, अलिक यसमा मेहनत त बढी लाग्छ। अनि त्यसपछि हामीले चाहिँ बनाऊँ भनेर चाहिँ जस्तो यो भनौँ, यो जुन गमला बनिएको छ यो हिजो मात्रै म तयार पारेको, यो चाहिँ स्कुटीको टायरको यो गमला जुन छ यो कार र भ्यानको टायरबाट बनाइएको।
टायरबाट निर्मित यस्ता सामग्री हल्का हुने, वर्षौं टिक्ने, यताउता चाहिएअनुसार सार्न पनि सकिने, खसे पनि नफुट्ने हुनाले आफूहरूले टायरको प्रयोगलाई जोड दिएको उहाँहरूको भनाइरहेको छ। उहाँहरूले निर्माण गरेको टायरबाट निर्मित विभिन्न सामग्री अहिले तानसेनका विभिन्न सरकारी कार्यालयहरूका साथै व्यक्तिहरूलाई उपहार स्वरूप प्रदान गर्ने गरेको आफूहरूले बताउनु भएको छ। आफूहरूले व्यावसायिक रूपमा यस्ता सामग्री निर्माण नगरेको बताउने चित्रकार स्थानीय सरकारले यस कामको प्रवर्धनमा जोड दिए या युवाहरूलाई परिचालित गर्न सके रोजगारीको राम्रो बाटो बन्न सक्ने बताउनुहुन्छ।
अहिले हामी खास त्यो बेच्ने हिसाबले त होइन, एउटा समयको चाहिँ पास गर्ने हिसाबले पनि काम गरेका हौँ र अलि हामीले दुई चारजना सङ्घ संस्थाहरूलाई चाहिँ उपहार स्वरूप पनि दिइरहेका छौँ। यो अहिले वास्तवमा यो अब जति पनि तानसेनमा जति पनि टायर दोकानहरू छन् त्यहाँ सङ्कलन गर्ने हो भने यो चिजलाई एउटा चाहिँ जो तानसेनमा केही नभएको 100 जनाले चाहिँ रोजगारी पाउँछ। यो मैले जुन स्टाइल गरेको छु, जुन यो तरिका अपनाएको छु, यसबाट यदि कसैले चाह्यो भने त्यसलाई उपयोग गरेर, यो टायरलाई उपयोग गरेर 100 जना रोजगार पाउँछ कम्तीमा पनि यो तानसेन सिटीभित्रमा।
उहाँहरूले फलदानी, गमला, सजावटका सामग्रीका अलावा बिग्रिएका विभिन्न सामानलाई समेत फरक फरक सामग्रीको प्रयोग गरी सञ्चालनमा आउने गरी निर्माण गर्ने गरेको बताउनुहुन्छ। बजारमा पाइने गमला सानो हुने र घाम पानीले छिट्टै फुट्ने, तर टायरबाट निर्मित गमलामा फल तथा तरकारी रोप्दा सहज हुने र बोट बिरुवा धेरै फैलने गृहिणी भानु चित्रकारको अनुभव रहेको छ। देशमा बेरोजगारीको समस्या रहेको र रोजगारीका अन्य कुनै अवसर नभएको समयमा स्थानीय सरकारले यस्ता फरक शैलीका आय आर्जनका काममा युवाहरूलाई जोड्न सके खेर जाने वस्तुहरू प्रयोगमा आउने र स्थानीय स्तरमा रोजगारीको बाटो पनि बन्न सक्ने हुनाले सम्बन्धित निकायले ध्यान दिन जरुरी रहेको छ। बुटवल उपमहानगरपालिकाको आफ्नो मातहतमा रहेका व्यावसायिक सटर व्यवसायीहरूले नगरपालिकाले लकडाउनको समयको भाडा लिन ताकेता गरेको गुनासो गरेका छन्। बुटवल उपमहानगरपालिकासँगको सम्झौतामा बसेका साना व्यवसायीहरूले बुटवलमा पत्रकार सम्मेलन गर्दै आफूहरूलाई असार मसान्तभित्रै भाडा तिर्न ताकेता गरिएको गुनासो गरेका हुन्। असार मसान्तमा सम्झौता सकिएका करिब 40 व्यवसायीले नगर सरकारको मातहतमा रहे पनि लकडाउन अवधिमा एक महिनाको मात्रै भाडा छुट गर्नु अभिभावकीय काम नभएको गुनासो गरेका छन्। लकडाउनको अवधिमा व्यवसायीले समस्या परेको भन्दै नगरपालिकाले थप एक वर्ष सम्झौता थप्ने र एक महिना भाडा छुट गर्ने भने पनि 3 महिनाको भाडा छुट र 3 वर्ष सम्झौता अवधि थप गर्ने व्यवसायीहरूले माग गरेका छन्। पत्रकार सम्मेलनमा बोल्दै व्यवसायी भरत श्रेष्ठले नगरपालिकासँग सम्झौता गर्दा बहाल भाडा सस्तो भए पनि अहिले व्यवसायी धराशायी बन्न बाध्य भएकोले भाडा समायोजन गर्नुपर्ने बताउनु भएको छ। नगरपालिकाले व्यवसाय सञ्चालन गर्नको लागि स्वीकृति दिएको 10-15 दिनबाट नै बहाल उठाउन ताकेता गरेको उहाँले बताउनुभयो। व्यक्तिगत निजी घर वा भवनमा बसेकोले पनि 3 महिनाको बहाल छुट गरेका छन्। नगरपालिकाले भने बहाल तिर्न ताकेता गरेको छ, उहाँले भन्नुभएको छ।
अर्का व्यवसायी गंगाराम भुसालले आफूहरूका माग सम्बोधन गर्ने भनेर नगरपालिकाले आश्वासन दिए पनि कार्यान्वयनमा भने प्रभावकारी नभएको बताउनुभयो। उहाँले अहिले थप एक वर्षको लागि सम्झौता गर्नका लागि बोले पनि आफूहरूसँग बहाल तिर्ने र सम्झौता बापत दिनुपर्ने रकम नभएको गुनासो गर्नुभएको छ। साना व्यवसायीहरू पद्मनारायण मानन्धर, विष्णुप्रसाद श्रेष्ठ, सञ्जय बज्राचार्य, मिना मानन्धर लगायतले नगरपालिकासँगको समन्वयका व्यवसायीहरूलाई केही राहत उपलब्ध गराउन आफूहरूका माग सम्बोधन गर्नुपर्ने तर्क गर्नुभएको छ। उहाँहरूको नगरपालिकासँगको 5 वर्ष सम्झौता अनुसार असार मसान्तमा सकिएको छ। बुटोलको हाट बजार क्षेत्र र बुटोल फाइनान्स क्षेत्रको भवनमा व्यवसाय गर्ने व्यवसायीहरूको औसत बहाल 30,000 रहेको छ। खबरको अन्त्यमा प्रमुख शीर्षकहरू पुनः एकपटक। नेकपा स्थायी कमिटी बैठक साउन 6 गतेसम्मलाई स्थगित। भोलिदेखि सार्वजनिक यातायात चलाउने व्यवसायी तयार। बुटोल तानसेन सडक खण्ड तेस्रो दिन पनि अवरुद्ध। अर्घाखाँची शीतलगंगा नगरपालिकामा स्कर्पियो दुर्घटना हुँदा एकजनाको मृत्यु। कृषकहरूमा जनउत्तरदायी बन्दै माथागढी सहकारी। र नगरपालिकाले छुट नदिएकोमा साना व्यवसायीको गुनासो।